हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज फेरि म फरक विषयवस्तु लिएर हजुरहरूको माझमा आइसकेको छु साथीहरू। आज चाहिँ सधैँ जस्तो म बारीमा हुन्थेँ, बारीको भिडियोहरू लिएर आउँथेँ तरकारीहरूको। आज चाहिँ म मुकबाङ भिडियो लिएर आएको छु। अरू भिडियोलाई जस्तै मेरो मुकबाङ भिडियोलाई पनि हेरेर साथ सपोर्ट दिनुहोला। अनि आज चाहिँ म एक थाल खाना लिएर बसिसकेको छु। अनि मसँग रहेको छ यहाँ यो कुखुराको मासु, अनि यहाँ रहेको छ मेरो गोलभेडा, पुदिना, अनि त्यसपछि सिलामको अचार यो चाहिँ, अनि यहाँ साग रहेको छ थोरै, अनि यहाँ रहेको छ कालो र रातो दाल, मिक्स दाल, अनि मसँग खुर्सानी पनि छ, दुई थरीको खुर्सानी छ। यो चाहिँ ब्ल्याक कोब्रा भन्दो रहेछ यसलाई चाहिँ, मलाई थाहा थिएन। कालो हुन्छ, एकदमै पिरो हुन्छ। अनि यो चाहिँ अकबरे भइहाल्यो। ल साथीहरू, म खाना खान्छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त साथीहरू। सुरु गरौँ। एकदमै गर्मी छ साथीहरू, एकदमै गर्मी छ। ल अब चाहिँ खाना सुरु गरौँ। यहाँ अलिअलि मसँग यो चिकनको ग्रेभीहरू पनि छ, म चाहिँ सबै राखेर खान्छु। ल साथीहरू, फर्स्ट बाइट। तातो तातो छ भात चाहिँ। यो चाहिँ पुदिना अनि सिलाम हालेर बनाएको अचार एकदमै मिठो छ। गर्मीमा तातो तातो भात, खुर्सानी। यहाँ मसँग साग पनि छ। म चाहिँ यसलाई हल्का मात्रै पकाएको छु, धेरै पकाएको छैन।
यति गर्मी छ नि साथीहरू, यति गर्मी छ के कुरा गर्नु। गर्मीमा तातो तातो भात मिठै भइरहेछ। एकदमै गर्मी भयो साथीहरू। पानी पनि छ। ल साथीहरू, म चाहिँ दाल पुगेन, दाल थपेँ है। मजाले दाल हालेर मजाले खानुपर्छ। हजुरहरूले मेरो मुकबाङ भिडियोलाई नि मन पराइदिनु भयो भने चाहिँ म यस्तै यस्तै भिडियो लिएर आउनेछु हजुरहरूको माझमा साथीहरू।
साथीहरू, मैले चाहिँ एक थाल खाना अनि कुखुराको मासु, दाल, साग, अचार खाइसकेँ। सबै क्लिन पारिसकेँ है साथीहरू, एकदमै क्लिन पारेर खाइसकेँ। एकदमै गर्मी भयो, तातो तातो थियो भात पनि, झिँगा पनि आयो। एकदमै गर्मी छ अनि फ्यान चलायो भने चाहिँ साउन्ड आउँछ, सरी, त्यही भएको भएर मैले चाहिँ फ्यान चलाएन। एकदमै गर्मी भयो, मैले चाहिँ खाना खाइसकेँ। हजुरहरूलाई मेरो मुकबाङ भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। कतिजना नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला है साथीहरू। आजलाई यति नै, हामी फेरि अर्को भिडियोमा भेटौँला। हजुरहरूलाई मन पर्यो भने कमेन्ट बक्समा आएर यस्तै यस्तै हौसलाहरू दिँदै जानुहोला, राम्रो राम्रो कमेन्टहरू गर्नुहोला भन्दै आजलाई छुट्टिन्छु। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।